सन् 2020मा 20 लाख पर्यटकलाई नेपाल भ्रमण गराउने समय सुरु हुन करिब 3 महिना बाँकी छ। यति बेला पर्यटनबारे बहस र छलफल प्रशस्त हुनुपर्ने हो। पर्यटनबारे विगतमा लिएको लक्ष्य पूरा गर्न नसकेको फाइलका विवरणले देखाइरहेका बेला तोकिएको लक्ष्य पूरा गराउने काममा सरकार गम्भीर देखिँदैन।
बिना कस्टले जानु पर्यो। अब एक्यापले 2-3 हजार उठाउने, राष्ट्रिय निकुञ्जले पैसा उठाउने, गाउँपालिकाले पैसा उठाउने, इमिग्रेसनले पैसा उठाउने, चाहिँ धार्मिक स्थलमा पैसा उठाउने, त्यो भएपछि नेपालमा पर्यटन आउँदैन। राज्यले हरेक चिजमा चाहिँ ध्यान दिनु पर्यो। बिना ध्यानले चाहिँ घोषणा गरेको पर्यटन वर्ष 2020 नारामा मात्र हुन्छ। 20मा धेरै मान्छे नआए 21, 22, 23, 24, 25सम्म चाहिँ त्यो 20 लाख चाहिँ पर्यटनले टार्गेट पुरा गर्छ भन्ने हामीलाई लाग्छ। तर 20मा चाहिँ 20 लाख चाहिँ आउँदैन।
यसअघि सन् 1998, सन् 2011मा जुन लक्ष्य लिएको थियो तोकेकै सालमा ती लक्ष्य पूरा भएनन्। केही वर्षपछि मात्र लक्ष्य भेट्टाइयो। विदेशी पर्यटकको टाउको गनेर मात्रै भ्रमण वर्ष सफल पनि हुँदैन। पर्यटकको सङ्ख्या बढाउन विभिन्न पूर्वाधार विकास जरुरी छ। अन्तर्राष्ट्रिय विमानस्थल विस्तार, पर्यटकलाई स्तरीय होटल, लज, सडक, यातायात, आन्तरिक विमानस्थलमा सुधार बाँकी नै छ। यही डिसेम्बरसम्ममा लुम्बिनीमा अन्तर्राष्ट्रिय विमानस्थल बन्ने र अर्को साल पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउने सरकारको भनाइ छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नति भइरहेको छ। सबैतिर केही सुधार त देखिन्छ, तर सोचे जस्तो सुधार नहुनु दुःखद पाटो हो।
चाहिँ संरचना बन्दैछ, त्यो 2020सम्म तयारी हुँदैन। जस्तो काठमाडौँ भ्यालीमा 10, 5, 6वटा नयाँ नयाँ 5 स्टार होटल बन्दैछ, होमस्टे बन्दैछ, अलिकति नन स्टार होटल बन्दैछ, 4 स्टार होटल बन्दैछ। तर 20मा चाहिँ तयारीमा चाहिँ त्यो चाहिँ कम्प्लिट हुँदैन। एयरपोर्टको हालत पनि त्यस्तै छ। जस्तो लुम्बिनी एयरपोर्ट अहिले हामी चलाउन थाल्यो, एउटा मार्केटमा हल्ला हुन्थ्यो, बुद्धिस्टहरू धेरै टुरिस्टहरू नेपालमा अहिले प्याकेज पनि घोषणा प्याकेज बुकिङ गर्थ्यो होला होइन, त्यो अवस्था पनि छैन। अहिले चाहिँ मेन समस्या चाहिँ पर्यटन वर्ष 2020 घोषणा गर्दा बिना तयारी घोषणा गरेर चाहिँ हामीले त्यो एनालिसिस गरेका छौँ।
नेपालमा हरेक 10 वर्षमा पर्यटकको संख्या दोब्बर वृद्धि हुने गरेको छ। हासिल हुने यही उपलब्धिमा टेकेर आत्मरतिमा रमाइरहने कि नयाँ ढङ्गले पर्यटकीय क्षेत्रको सुधारको प्याकेजसहित अगाडि बढ्ने भन्ने विषयमा सरकार निष्कर्षमा पुग्न सकेको देखिन्न। भ्रमण वर्ष र पर्यटन वर्ष औपचारिकतामा सीमित भइरहेको भान हुन्छ। हरिशरण नेउपाने, काठमाडौँ।